नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो घर, नयाँ घर, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको 5 कोठाको घर टोटल 55 लाखमा आएको छ। 10 धुर नम्बरी जग्गा बनेको हेर्नुहोस्, यति सुन्दर घर छ। म तपाईँलाई बजारदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँले यो भिडियो हेर्नुहुन्छ भने आफैले आएर यो घर हेर्न सक्ने लोकेसन दिनेछु। हेर्नुहोस्, पूर्वपट्टि पनि ठाउँ छोडेर बनाएको छ, पश्चिमपट्टि पनि ठाउँ छोडेर बनाएको छ र उत्तरपट्टि पनि ठाउँ छोडेको छ र दक्षिणपट्टि पनि ठाउँ छोडेको छ। चारैपट्टि ठाउँ छोडेर बनाएको घर छ। हेर्नुहोस्, 5वटा कोठा छन्, सबै कोठामा टाली लगाएको छ, दुईवटा कोठा बाहेक। माथि पनि एउटा कोठा छ, माथि किचन छ, भित्र कोठाहरू पनि देखाइदिनेछु। भिडियोलाई अन्तिम समय हेर्नुहोला, पहिले नै कमेन्ट नगर्नुहोला। भिडियो अन्तिम समय हेर्नु भने तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। घर मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई नै कल गर्न, कसैलाई कमिसन पनि दिनु पर्दैन। आफैले घरधनीलाई भेटेर आफैले डिल गरेर लिन सक्नुहुन्छ। जग्गा, नक्सा, पूर्जाहरू चेक गरेर, घर इन्जिनियरलाई चेक गराएर आफैले डिल गरेर लिन सक्नुहुन्छ। सम्पन्नको कागज पनि रेडी भइसकेको छ। नयाँ मापदण्ड अनुसार नगरपालिकाको मापदण्ड अनुसार बनेको घर हेर्नुहोस्, कति सुन्दर घर छ। अगाडिको टालीहरू हेर्नुहोस्, बरन्डाको भित्र कोठा पनि देखाइदिनेछु। नयाँ घर हो, उहाँले आफैले बस्न भनेर बनाउनु भएको घर। अहिले पैसाको समस्याले बेच्न लागेको भन्नुभएको छ। सबै कुरा आफैले बुझ्नु होला, जस्ताको तस्तै देखाइदिइरहेको छु। हेर्नुहोस्, माथि फल सिलिङ, तल टालीहरू, यस्तो राम्रो टाली छ। हेर्नुहोस्, यो कमन रुम, यता बेडरुम छ। यो बेडरुम पनि म तपाईँलाई देखाइदिनेछु। दुईवटा टोयलेट बाथरुम छ। हेर्नुहोस्, यता बेडरुम पनि ठुल्ठुलो बेडरुम छ, दुईवटा दुईवटा झ्याल गरेर एकदमै खुल्ला घर छ। हेर्नुहोस्, ओपन स्पेस छ, कतैबाट पनि अरू घरले छेल्दैन। यता तल सिँढीमुनि पनि एउटा टोयलेट बाथरुम छ, अर्को टोयलेट, दुईवटा टोयलेट बाथरुम छ। तपाईँ अर्को यो पनि टोयलेट बाथरुम हो। हेर्नुहोस्, यो बेडरुम कति राम्रो छ घर, देख्नुभयो, जस्ताको जस्तै देखाइदिइरहेको छु। तपाईँले डाइरेक्ट घर नै भेट्न सक्नुहुन्छ। हेर्नुहोस्, यो बेडरुम, दुईवटा झ्याल, हेर्नुहोस्, यो लिभिङ रुम, यति सुन्दर घर छ, तपाईँलाई हेर्दै थाहा भइहाल्यो। जस्ताको तस्तै देखाइदिइरहेको छु। यसमा कसैलाई कमिसन दिनु पर्दैन, तपाईँले डाइरेक्ट घरधनीलाई भेट्न सक्नुहुन्छ। हेर्नुहोस्, सिँढीमा पनि टालीहरू लगाएर, सरी ग्रेनाइटहरू लगाएर एकदमै राम्रो गरेर बनाउनु भएको छ। माथि एउटा किचन डाइनिङ छ, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। र तपाईँलाई यहाँसम्म कसरी आउनु त्यसको डाइरेक्सन पनि दिनेछु। 55 लाखमा 10 धुर जग्गा बनेको 5 कोठाको नयाँ मापदण्ड अनुसार बनेको नक्सा पास गरेर बनेको घर। हेर्नुहोस्, यो देखेको किचन डाइनिङ, हेर्नुहोस् ठुलो छ, माथि पनि ढलान गरेको छ। नगर अस्पताल पनि नजिकै छ र 46 बिघे यो काठमिल हो। नगर अस्पताल 46 बिघे काठमिल भनेर पनि आउन सक्छ। पथरी बजारको नजिकै भएको घर छ। पथरी बजारदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनुहोस्। हेर्नुहोस्, वरिपरि घरहरू छ, तपाईँ यहाँनिर एकदम राम्ररी बस्न सक्नुहुन्छ। देखाइदिन्छु। हेर्नुहोस्, यो पथरी बजार गोर्खा डिपार्टमेन्ट हो। मोरङ पथरी बजार भनेर आउन सक्नुहुन्छ। मोरङ पथरी बजार आउनुभयो भने पथरी बजार यो एसियन राजमार्गबाट मन्दिर लाइनबाट लगभग 500 मिटर तपाईँ दक्षिणतर्फ आउनुभयो भने बुद्ध चोक आउँछ। हेर्नुहोस्, यो बुद्ध चोक हो। भिडियो अन्तिम समय हेर्नु होला, तपाईँ घरसम्म नै गएर हेर्न सक्नुहुन्छ आफैले। हेर्नुहोस्, यो बुद्ध चोकबाट यो हसन्द जाने बाटो लगभग 500 मिटर नगर अस्पताल, पथरीको नगर अस्पताल आउँछ। हेर्नुहोस्, यो त नगर अस्पताल छ। नगर अस्पताल कटेर लगभग 100-200 मिटर आउनुभयो भने काठमिल देख्नुहुन्छ। हेर्नुहोस्, यो काठमिल हो। 46 बिघे काठमिल भनेर आउँछ। यो काठमिलबाट उत्तरपट्टि गएको बाटो छ, दक्षिणबाट उत्तरपट्टि गएको बाटो। हेर्नुहोस्, यो बाटो सिधै हसन्द जान्छ र यो उत्तरपट्टि गएको बाटो लगभग 100 मिटर आउनुभयो भने तपाईँले घर देखिहाल्नुहुन्छ। कसैलाई सोद्धाखेरि हेर्नुहोस्, यो अगाडि देखेको घर हो। हेर्नुहोस्, यहाँबाट उत्तरतर्फ यो देखेको घर। डिटेल्सहरू देखाइदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको लोकेसन पनि दिएको छु। यो घर जग्गा मोरङ पथरी शनिश्चरे 2 नम्बर 46 बिघे काठमिल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 10 धुर नम्बरी जग्गा बनेको, 36 फिट मुट 51 फिट लम्बाइ भएको, पश्चिम मोडा भएको 5 कोठाको नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर सम्पन्न लिइसकेको घर जग्गा सबैलाई 55 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गरेको छ। स्क्रिनमा दिएको डाइरेक्ट घर जना नै कल गरेर सबै कुरा बुझेर हेरेर लिनु होला। Thank you.